झरी परेको भन्दै निर्वाचन तालिका फेर्न राजनीतिक दलहरूको निर्वाचन आयोगलाई दबाब। हिरासतमा रहेका सन्दीप लामिछानेसँग क्यान अध्यक्ष चन्दको भयो भेटभाट। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। जसपा विभाजनको सङ्घारमा गठबन्धन पक्षधार र विरोधी पक्षबीच भयो भनाभन। गठबन्धनबाट जसपा बाहिरियो, लोसपा भने भित्रियो। लुम्बिनीका 26 सिट मध्ये काङ्ग्रेसले 12वटा सिट मात्रै पाउने। प्युठानमा पहिरोले घर बगाउँदा 4 जना बेपत्ता। धनुषा क्षेत्र नम्बर 3बाट गठबन्धनबाट उम्मेद्वार बन्न लोसपाका नेता राजेन्द्र महतोलाई दियो प्रस्ताव। गठबन्धन बैठकमा जसपा नेता अनुपस्थित उपेन्द्र यादवलाई प्रचण्ड सचिवालयले दियो चेतावनी। केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता, सिट बाँडफाँडको विषयमा सहमति नजिक। प्रतिगमनकारी शक्तिहरूले गठबन्धन भट्काउने षड्यन्त्र गरिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आरजु राणाले छाडेको कैलाली 5मा काङ्ग्रेसका पूर्व सांसद ओझाद्वारा स्वतन्त्र उम्मेदवारी उठ्ने घोषणा। प्रचण्डले पदाधिकारी बैठकमा गठबन्धनमा भइरहेको छलफलबारे ब्रिफिङ गर्ने। जसपाले सत्तारूढ दल गठबन्धन छाडेपछि 4 मन्त्रीको पद भयो धरापमा। माओवादी प्रभावित क्षेत्रमा काङ्ग्रेसको उम्मेदवारी शून्य, पार्टी झन कमजोर हुने कार्यकर्ताको आकलन। उम्मेदवारी दर्ता गर्न 2 दिन बाँकी रहँदा एमाले र जसपा राप्रपासँग निर्णायक वार्ता हुँदै। र फुलपाती यता 556 सवारी दुर्घटना हुँदा 54 जनाको मृत्यु, 1000 भन्दा बढी घाइते। सिट भागबण्डा गर्न एमाले र राप्रपाका शीर्ष नेताहरूबीच बालकोटमा छलफल। उपेन्द्र यादवले छाडे सत्तारूढ दल गठबन्धनको बैठक। ओलीले 20 सिटभन्दा माथि बढी दिइने। उता पूर्व सांसद गङ्गा चौधरीद्वारा नेकपा एमाले छाडेर स्वतन्त्र उम्मेद्वारमा उठ्ने गरिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, झरीको बहाना पार्दै निर्वाचन आयोगको तालिका फेर्न राजनीतिक दलहरूले दबाब दिन थालेका छन्। केही राजनीतिक दलले प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यतालिका फेरबदल गर्न निर्वाचन आयोगमा दबाब दिन थालेका हुन्। केही दिनदेखि परेको झरीका कारण कार्यक्षेत्रमा जान ढिलाइ भएको भन्दै उनीहरूले कार्यतालिका परिमार्जन गर्न आग्रह गरेका छन्। निर्वाचन आयोगले प्रत्यक्षतर्फ मनोनयन दर्ताका लागि 23 असोज आगामी आइतबारका दिन मिति तोकेको छ। त्यो दिन कार्यालय समयमा इच्छुकहरूले मनोनयन पत्र दर्ता गर्न पाउँछन्। तर सत्तारूढ दल गठबन्धनले सिट बाँडफाँड ढुङ्गाएको छैन भने नेकपा एमाले पनि जनता समाजवादी पार्टी, राप्रपा लगायतका दलहरूसँग तालमेलको प्रयासमा रहेको छ। केही दलका नेताहरूले निर्वाचनको तालिका फेरबदल गर्न आयोगका पदाधिकारीले आग्रह गर्न थालेको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता जसपा विभाजनको सङ्घारमा पुगेको छ। गठबन्धन पक्षधार र विरोधी पक्षबीच भनाभन भएको छ। जनता समाजवादी पार्टी नेपाल विभाजनको सङ्घारमा पुगेको छ। चुनावी सहकार्यको लागि नेकपा एमालेसँग तालमेल गर्ने बारे निर्णय लिन बसेको जसपाको कार्यकारिणी समितिको बैठकमा शीर्ष नेताहरूबीच नै विवाद उत्पन्न भएको छ। केही नेताहरूले सत्तारूढ दल गठबन्धन छोड्न नहुने अडान लिएपछि विवाद सुरु भएको हो। केही भने गठबन्धन छोडेर नेकपा एमालेसँग सहकार्य गर्नुपर्ने अडान लिएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार यही विवादका कारण पार्टी नै विभाजनको मुखमा पुगेको छ। हिजो मध्यराति जसपा अध्यक्ष उपेन्द्र यादवले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक छलफल गरेका थिए। सो छलफलमा सिट बाँडफाँडबारे सहमति भएको बताइएको छ। मध्य प्रदेशमा प्रतिनिधि सभातर्फ 16 सिट लिने र प्रदेश सभातर्फ 32-32 सिट लिने सहमति भएको छ। तर केही सिटमा भने मित्रवत प्रतिस्पर्धा गरिने जनाइएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठकमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रवेश गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा शुक्रबार बालुवाटारमा बसेको गठबन्धनबाट बाहिरिएसँगै लोसपा प्रवेश गरेको छ। बालुवाटारमा बैठक हाल जारी रहेको छ भने जसपा बाहिरिएपछि गठबन्धनमा नयाँ तालमेल र सिट बाँडफाँड गर्न लोसपालाई गठबन्धनले प्रवेश गराएको छ। गठबन्धनको साथ छोडेको जसपाले नेकपा एमालेसँग आगामी निर्वाचनका लागि चुनावी तालमेल गर्ने भएको छ। एमालेसँग तालमेल गरेपछि गठबन्धनका अन्य चार गठबन्धन दलहरू रुष्ट भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फुलपातीको दिन 16 असोज यता बिहिबारसम्म मात्रै देशभर 556वटा सवारी साधन दुर्घटना भएका छन्। नेपाल प्रहरीका अनुसार बितेको 5 दिनमा भएका सवारी दुर्घटनामा 54 जनाले ज्यान गुमाइसकेका छन् भने 1057 जना घाइते भएका छन्। प्रहरीले गत वर्षमा तुलना नगरे पनि यो वर्ष गत वर्षको दशैंभन्दा बढी दुर्घटना भएको अनुमान गरेको छ। नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईका अनुसार फुलपातीको दिन यता दिनमा दुर्घटनाको दर ह्वात्तै बढेको छ। फुलपाती यता 1530 सवारी साधनलाई ट्राफिक नियम उल्लङ्घनमा कारवाही गर्यौँ। उनले भने, हामीले सडकमा जति कडाइ गरे पनि दुःखद दुर्घटना हुन नरोकिएको उनले बताएका छन्। यो तथ्याङ्कले यो वर्ष पनि दशैंको यात्रा सुरक्षित गराउने सरकारको प्रतिबद्धता पूरा नभएको देखाएको छ। राईका अनुसार दशैंमा यात्रुको चाप उत्तिकै छ। सडक र राजमार्गभरि खाल्डा र खुल्डी छन्। जस्ता जीर्ण सडकमा यान्त्रिक परीक्षण नगरी तीव्र गतिमा दौडिरहेका सवारी राजमार्गमा दशैंको समयमा दुर्घटनामा परिरहेको बताएका छन्। ओभरलोड र ओभर स्पिडले समस्या गरे उनले भने। उनी भन्छन्, यान्त्रिक परीक्षण नगरी सवारी दौडाएका छन्। हामीले केही सडकी जाँच त गर्यौँ तर त्यो पर्याप्त नभएको उनले बताएका हुन्। बिहिबार मात्रै हेटौडा अमलेखगञ्ज सडक खण्डको 3 नम्बर पुल नजिकै ब्रेक फेल भएको बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको थियो भने गत सोमबार मात्रै यही सडक खण्डको चुरियामाई माई मन्दिर नजिक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, 36 जना घाइते भएका थिए। दशैंकै बीचमा यो वर्ष पनि यस्ता अनेक दुर्घटनाहरू भएका छन् जसमा धेरै अङ्गभङ्ग पनि भएका छन्। दर्शकबिन, यसैबीच यता प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। मावडी गाउँपालिका 4 फरुन्डेमा बाढी र पहिरोले घर बगाउँदा उनीहरू बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गाउँपालिकाका उपाध्यक्ष पूर्णप्रसाद कलाथोकीका अनुसार उक्त ठाउँमा 3वटा घर रहेकोमा अरू भागेर बाँच्न सफल भएका छन्। एक घर भने पूर्ण रूपमा पुरिएको बताइएको छ। सोही घरका 6 जना पुरिएका छन्। उक्त स्थानमा जाने बाटो अवरुद्ध भएकाले उद्धारमा कठिनाई भएको गाउँपालिका उपाध्यक्ष कामल थोलीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा पूर्व सांसद गङ्गा चौधरीले दाङ निर्वाचन क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेकी छन्। नेकपा एमाले दाङ 1बाट शान्ता चौधरीलाई उम्मेद्वार बनाउने तय भइसकेपछि गङ्गा चौधरी असन्तुष्ट जनाउँदै स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेकी छिन्। दाङ 1बाट आफ्नो नाम पनि सिफारिस भएको तर पार्टीले अर्को निर्वाचन क्षेत्रकी शान्तालाई ल्याएको स्वतन्त्र उम्मेद्वार बन्न ल्याएर स्वतन्त्र उम्मेद्वार बन्न लगाएको गङ्गाले बताएकी छिन्। उनले भने, मैले स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेको छु। दाङ 1बाट म स्वतन्त्र उम्मेदवारी दिने हो। उनले भनिन्, पार्टीले बाहिरको मान्छेलाई उम्मेद्वार बनाउने भएकाले मान्दैन। उनले बताएकी छिन्, उहाँ शान्ता चौधरीको क्षेत्र पनि यो भएको भएर उहाँलाई नै दिएको भए त मान्थ्यौ, तर बाहिरको मान्छेलाई यहाँ उम्मेद्वार बनाएपछि कसले मान्छ, कसको मनले मान्छ भनेर उनले प्रश्न समेत गरेकी छिन्। यसैबीच असोज 23मा उम्मेदवारी दर्ता गरेर पार्टीबाट राजीनामा दिने गङ्गा चौधरीले बताएकी छिन्, शान्ता चौधरीको स्थायी बसोबास दाङ क्षेत्र नम्बर 2मा पर्छ। दाङ 2बाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेल प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएका छन्। दाङ 1बाट गङ्गा सँगै शान्ता चौधरी लगायतको नाम प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएको थियो। दर्शकबिन, यसैबीच यता अब जसपाले सत्तारूढ दल गठबन्धन छाडेपछि 4 मन्त्रीको पद धरापमा गएको छ।
जनता समाजवादी पार्टी जसपाका 4 जना मन्त्रीको पद धरापमा पर्ने भएको छ। सत्तारूढ दल गठबन्धन छाडेर प्रतिपक्षी दल नेकपा एमालेसँग जसपाले चुनावी तालमेल गरेपछि 4 मन्त्रीहरूको पद धरापमा पर्ने देखिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह र वन तथा वातावरण मन्त्री प्रदीप यादवको जिम्मेवारी खोस्ने भएका छन्। एक मन्त्रीले भने अनुसार जसपा विपक्षी दलसँग चुनावी गठबन्धन गरे पनि यसका 4 जना मन्त्रीको जिम्मेवारी खोसिन्छ होला। 2074मा पनि तत्कालीन सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रले विपक्षी एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले जिम्मेवारी खोसेर बिना विभागीय बनाएका थिए। अहिले पनि सोही परिस्थिति आएको ती मन्त्रीको भनाइरहेको छ। निर्वाचन आचार संहिता लागू भइसकेकाले नयाँ मन्त्री नियुक्त गर्ने सम्भावना भने छैन। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचन आचार संहिता लागू भइसकेकाले नयाँ मन्त्री नियुक्त गर्न नमिल्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनको बैठकमा जसपाका नेता अनुपस्थित भएपछि उपेन्द्र यादवलाई प्रचण्डको सचिवालयले चेतावनी दिएको छ। सिट बाँडफाँडको टुङ्गो लगाउन बसेको गठबन्धन बैठकमा जनता समाजवादी पार्टी जसपाका नेताहरू अनुपस्थित भएका छन्। सिट बाँडफाँडमा असन्तुष्टि जनाउँदै जसपा नेताहरू बैठकमा सहभागी नभएका हुन्। जसपा स्रोतका अनुसार अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू नेकपा एमालेसँग चुनावी तालमेलका लागि अन्तिम तयारीमा रहेका छन्। 16 सिट पाउने भएपछि गठबन्धनसँग असहमति जनाउँदै अध्यक्ष यादव बिहिबार बालकोट पुगेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमतिको ड्राफ्ट समेत भएको स्रोतको भनाइरहेको छ। तर चुनावी तालमेल कोसँग गर्ने भन्ने अन्यौल अझै कायम रहेको जसपा स्रोतले जानकारी दिएको छ। जसपाले गठबन्धन भत्काउन लागेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाएका छन्। उनले संविधानको रक्षाका लागि गठबन्धन बनेको र त्यो भत्काउँदा सङ्घीयता र प्राप्त उपलब्धिमाथि घात हुने प्रचण्ड सचिवालयले उल्लेख गरेको छ। अहिले प्रतिगमनकारी सङ्घीय लोकतन्त्र विरोधी शक्तिहरू सिट बाँडफाँडमा कुरा नमिलेर गठबन्धन भट्काउने षड्यन्त्र गर्ने र प्रतिगमनतर्फ देशलाई लैजाने दिउँसा सपना देखिरहेका हुन सक्छन्, तर गठबन्धन वैचारिक र राजनीतिक उद्देश्यको जगमा निर्माण भएको हो। केही असहमति हुन सक्छ। यो गणतन्त्र संस्थागत नहुँदासम्म र प्रतिगमन पुरै परराष्ट्र नहुँदासम्म निरन्तर कायम रहोस् भन्ने हामी सबैको चाहना यो हो। यो मूल मर्मबाट केही दायाँ बायाँ हुन्छ भने त्यो लोकतन्त्र, सङ्घीयता र हामीले प्राप्त गरेका उपलब्धिमाथि घात हुनेछ, प्रचण्डका स्वकीय सचिवले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता भएको छ। उनीहरूबीच केपी शर्मा ओली निवास बालकोटमा भेटवार्ता भएको हो। ओली र राजेन्द्र लिङ्गदेल बीचको भेटवार्तामा आगामी 4 मङ्सिरमा हुने निर्वाचनको तालमेलको विषयमा सहमति हुने निर्णय हुने राप्रपाका नेता मोहन श्रेष्ठले बताएका छन्। सिट बाँडफाँडको विषयमा अझै पनि टुङ्गो लाग्ने बताइएको छ। यसैबीच एमाले राप्रपासँगै जसपा पनि तालमेलको प्रयास गरिरहेको छ। अन्तत सत्तारूढ दल गठबन्धन फुटेपछि यतिबेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, गठबन्धनबाट उम्मेद्वार बन्न लोसपाका नेता राजेन्द्र महतोलाई धनुषा 3बाट प्रस्ताव गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई शुक्रबार नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले भेट गरेका छन्। प्रहरी स्रोतका अनुसार गौशाला प्रहरी वृत्तको हिरासतमा रहेका लामिछानेलाई भेट्न अध्यक्ष चन्द शुक्रबार बिहान पुगेका हुन्। सो भेटका अवसरमा लामिछानेले आफूलाई फसाइएको भन्दै कानुनी लडाईँ लड्ने चन्दलाई बताएका थिए। स्रोतका अनुसार चन्दसँग सन्दीपले भनेका थिए, म निर्दोष छु, मलाई फसाइयो, अब कानुन अनुसार लड्छु, क्यानले सक्ने सहयोग गर्नुपर्छ उनले बताएका छन्। सीपीएल खेल्न जमैका रहेका बेला नेपालमा सन्दीप लामिछानेमाथि बलात्कार आरोपमा प्रहरीमा उजुरी परेको थियो। एक 17 वर्षीय बालिकाले उनीमाथि बलात्कारको आरोप लगाएकी थिइन्। आरोप लागेपछि सामाजिक सञ्जाल मार्फत सन्दीपले छिट्टै नेपाल फर्किने बताए पनि करिब एक महिनासम्म नआएपछि नेपाल प्रहरीले इन्टरपोल गुहारेको थियो। इन्टरपोल मार्फत डिफ्युज नोटिस जारी भएपछि सन्दीपले नेपाल आएर प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। प्रहरीले सन्दीपलाई बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। उनी कतारको दोहाबाट कतार एयरवेजबाट बिहिबार बिहान काठमाडौँ आएको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता 5 दलीय गठबन्धनमा नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेशमा जम्मा 12 सिट पाउने भएको छ। प्रदेशमा सङ्घीय निर्वाचन क्षेत्र 26वटा हुन, त्यसमध्ये काङ्ग्रेसले सङ्घीय निर्वाचन क्षेत्रमा 12 पाउने र अन्य पार्टीले बाँकी सिट बाँडफाँड गर्ने सहमति भएको काङ्ग्रेसका नेता गोविन्द राज पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार सिट बाँडफाँडमा पुरानो राप्ती अञ्चल अन्तर्गतका जिल्लाहरू रुकुम पूर्व, रोल्पा, प्युठान र दाङबाट काङ्ग्रेसले प्रतिनिधि सभा एक सिटमा मात्रै उम्मेदवारी दिउन पाउने सहमति भएको जानकारी प्राप्त भएको छ। हामीले लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये पुरानो राप्तीका 4 जिल्लाबाट दाङको प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 3मा मात्रै पाउने भएका छौँ, उनले बताएका छन्। नेकपा एमालेसँग तालमेल भए जसपालाई एक सिट मात्रै पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धन भत्किएरै छाडेको छ। सत्तारूढ दल गठबन्धनलाई एमाले भत्काउन सफल भएको छ। नेकपा एमाले र जसपा बीच चुनावमा तालमेल गर्ने समेत सहमति भएको खबर प्राप्त भएको छ। यी दुई दलबीचको सहमतिसँगै अन्तत 5 दलीय गठबन्धन भने औपचारिक रूपमा भत्किएको हो। सत्तारूढ दल गठबन्धनको एउटा दल जनता समाजवादी पार्टी जसपा प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग मिल्न पुगेको छ। आगामी चुनावमा सिट बाँडफाँडलाई लिएर विवाद भएपछि 5 दलीय गठबन्धन भत्किएको हो। सत्तारूढ दल गठबन्धनको एउटा दल जनता समाजवादी पार्टी जसपा प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग मिल्न पुगेको छ। नेकपा एमाले र जसपा बीच आगामी चुनावमा तालमेल गरेर जाने सहमति भएसँगै गठबन्धन टुटेको हो। नेकपा एमालेका नेता रघुवीर महासेठको घरमा दुई दलबीचको सहमतिलाई अन्तिम रूप दिएको छ। मध्य प्रदेशका बहुमत सिट जसपालाई दिन नेकपा एमाले तयार भएको छ। त्यसबाहेक लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 का केही सिट उसले पाउने भएको छ। केही स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भएको दुई दलले बताएका छन्। यसअघि कम सिट पाएको भन्दै जसपाका अध्यक्ष उपेन्द्र यादव बालुवाटारमा 5 दलको बैठक छाडेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गर्न बालकोट पुगेका हुन्। गठबन्धनमा जसपालाई प्रतिनिधि सभामा 16 सिट दिने तयारी रहेको थियो, तर त्यसबाट असन्तुष्ट बनेको जसपाले नेकपा एमालेसँग पनि समान्तर रूपमा वार्ता गरेको हो। त्यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष यादव बीच थुप्रै चरणमा वार्ता भएका थिए। यी दुई दलबीचको सहमतिसँगै 5 दलीय गठबन्धन भने औपचारिक रूपमै भत्किएको बताइएको छ। यो सँगै अन्तत सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू निकै चिन्तित देखिएका छन्। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टी जसपाका कारण 5 दलीय सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड अल्पत्र पारेको छ। बिहिबार साँझ बालुवाटारमा अबेरसम्म बसेको गठबन्धनको बैठकमा जसपाका नेता उपस्थित नभएपछि भागबण्डा अल्पत्र पारेको हो। जसपाले गठबन्धन नेकपा एमाले दुवैतिर तालमेलको कुरा चलाइरहेको अवस्थामा नेकपा एमालेसँग मिल्न पुगेपछि यतिबेला गठबन्धन दलमा निकै अन्यलता पैदा भएको छ। सिट धेरै सुनिश्चित हुने दलसँग तालमेल गर्ने जसपाको रणनीतिले सत्तारूढ दल गठबन्धन सिट बाँडफाँडको टुङ्गोमा पुग्न नसकेको अवस्था रहेको छ। हिजो दिउँसो बालुवाटारमा पार्टी प्रवक्ता मनिष सुमन र बालकोटमा अध्यक्ष उपेन्द्र यादव सहभागी भएर सिटको बार्गेनिङ गरेका थिए। सत्तारूढ दल गठबन्धनले जसपालाई प्रतिनिधि सभातर्फ 16 सिट दिने तयारी गरेको छ, तर नेकपा एमाले भने झन्डै 25 सिट दिने बताएपछि जसपा दोहोरो बार्गेनिङ चलाएको नेताहरूले बताएका छन्। गठबन्धनको बैठक शुक्रबार बिहान पुनः बालुवाटारमा बस्ने भएको छ। दिउँसोसम्म जसपालाई कुर्ने र जसपाले निर्णय नदिए चार दलीय मात्रै भागबण्डा गर्ने प्रस्ताव राख्दै बिहिबार बेलुकी बैठक सकिएको हो। दर्शकबिन, यसैबीच यता लगातारको वर्षाले देशभरको जनजीवन प्रभावित बन्न पुगेको छ। वर्षासँगैको बाढीले पश्चिम तराईका जिल्लाका अधिकांश बस्ती डुबानमा परेका छन् भने वर्षाका कारण विभिन्न नदीहरूमा खतराको सतह र पानी पनि पार गरेको छ। यसैबीच नारायणी नदीले खतराको सूचक पार गरेको छ। देशैभरि बाढी र पहिरोले दर्शक महानुभावहरू विटण्ड मचाएको छ। यसैबीच काठमाडौँको चन्द्रगिरीमा पहिरोले ध्यान केन्द्र पुरिँदा 3 जनाको मृत्यु भएको छ। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 2 देउराली नजिक मसिने जाने बाटोमा रहेको रेक्की ध्यान केन्द्र पहिरोमा पुरिएको हो। पहिरोमा पुरिएर काभ्रे घर भएका 52 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र 1.5 वर्षकी उनकी छोरी सारथी श्रेष्ठको मृत्यु भएको वडा नम्बर 2 वडा नम्बर 2 का वडा अध्यक्ष भाइकृष्ण तामाङले जानकारी दिएका छन्। उनका अनुसार पहिरो मध्यराति 12 बजे र 40 मिनटमा जाँदा आएको बताइएको छ। अविरल वर्षपछि मध्यरातमा आएको पहिरोले ध्यान केन्द्र पुरिएको उनले बताएका छन्। यसैबीच देशका विभिन्न स्थानहरूमा बाढी र पहिरोले धेरै मानिसहरूको ज्यान लिएको छ भने धनको पनि निकै ठुलो क्षति भएको खबर प्राप्तहरू भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनाव नजिकिएको बेला नेपाली राजनीति पातलतिर धसिँदै जानु अति दुःखद भएको बताएका छन्। सत्तारूढ दल गठबन्धनको एक घटक दल जनता समाजवादी पार्टी गठबन्धन छोडेर नेकपा एमालेसँग तालमेल गर्ने भएपछि उनको यस्तो प्रतिक्रिया आएको हो। डाक्टर बाबुराम भट्टराईले घोषित सिद्धान्त आदर्श सबै त्यागेर र जनताको बलिदानलाई लात हानेर दल बल र कित्ता परिवर्तन गर्नु राजनीतिक व्यापार भएको बताएका छन्। यसैबीच उनले लेखेका छन्, चुनाव नजिकै गर्दा नेपाली राजनीतिक पातलतिर धासिँदै जानु अति दुःखद रहेको छ। एक थान चुनावी सिटका लागि घोषित सिद्धान्त आदर्श र सबै त्याग र जनताको बलिदानलाई लात हानेर दल अदल बदल र कित्ता परिवर्तन गर्नु राजनीतिक फगत व्यापारमा जानु नै हो। यो अवसरवादको अँध्यारोमा निष्ठाको जुनकिरी बन्ने साहस गरौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्।